नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बादशाह जुटको फर्स्ट डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नायक सुशील श्रेष्ठले केही दिन अगाडि भनेका थिए कि निरन्तर चलचित्र असफल हुँदा उनी डिप्रेसनमा पुगिसकेका थिए। कतै चलचित्र क्षेत्र नै छाडिदिउ भन्ने उनलाई लागेको थियो। उनै सुशील चलचित्र बादशाह जुटले एकपटक फेरि आफूलाई चम्काउने आशमा छन्। नेपाली फिल्मलाई एकल रिलिजको मौका निकै कम मिल्छ। वर्षमा 100 भन्दा बढी फिल्म रिलिज हुने हुँदा प्रत्येक हप्ताको शुक्रबार 2 भन्दा बढी फिल्म प्रदर्शन हुँदै आएका छन्। ठूला स्टार र गुने चुनेका ब्यानरका फिल्मले मात्र मुस्किलले एकल रिलिजको मौका पाउने गर्दछन्। अभिनेता दय सुशील श्रेष्ठ र आमिर गौतम स्टारर फिल्म बादशाह जुटले यही दुर्लभ संयोग पाएको छ। शुक्रबारबाट देशभरका हलमा एकसाथ प्रदर्शन थालिने गरेको यो फिल्मसँग भिन्न बक्स अफिसमा कुनै नेपाली फिल्म छैनन्, तर यसलाई हलमा आफ्नो आफ्नो वर्चस्व कायम गर्न भने सहज छैन, किनकि दशैंको छेकमा प्रदर्शनमा आएको फिल्म छ माया छपक्कैले अझैसम्म हल कब्जा गरेर बसेको छ। अघिल्लो हप्ताको फिल्म पोइपोइ र कालेको दबदबा पनि कायमै छ। यी दुई फिल्मको चेपुवामा पर्न सक्ने डर बादशाह जुट टिमलाई छ। त्यसमाथि फिल्मले मल्टिप्लेक्समा अत्यन्त न्यून सोच पाएको छ। यो अवस्थामा फिल्मलाई नाफाको व्यापार गर्न हलमा लामो रेसको घोडा बन्नुपर्छ, जसका लागि फिल्मको वर्ड अफ माउथ बलियो हुन आवश्यक देखिएको छ। फिल्मले आफूलाई बादशाह सम्झने एक पत्रकार र एक पुलिस अफिसरको कथा वाचन गरेको छ। जोनी सिंह राणा निर्देशित फिल्ममा सुशील र आमिर अलावा रोशी खड्का, केसा राउत, रश्मि पाण्डे, रोबिन तामाङ लगायतको अभिनय रहेको छ। हर्कबहादुर कुँवर र भोजराज श्रेष्ठ यो फिल्मका लगानीकर्ता हुन्। फिल्ममा अभिषेक सासी कुमारको पटकथा, कृष्ण भरद्वाज कोशिश छेत्रीको सङ्गीत, राजकुमार उप्रेतीको एक्सन, राजु कार्कीको छायाङ्कन, दीर्घ खड्काको सम्पादन रहेको छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। नेपाली कथानक चलचित्र बादशाह जुटले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 6वटा सोच पाएको छ। काठमाडौँको कुमारी हलमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो, काठमाडौँको सिभिल मलमा 1 सो, बिर्तामोडको वान स्टप सिनेमामा 1 सो गरी चलचित्र बादशाह जुटले आज 6 सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 2 सोच पाएको छ। यता एफक्यूमा पनि चलचित्रले 2 सोच पाएको छ। यता सिटिसी सिनेमाजमा चलचित्र बादशाह जुटले 1 सोच, बिएसआर सिनेमाजमा 2 सोच, गोपीकृष्ण सिनेमाजमा 4 सोच,
यता क्यू सिनेमाजमा चलचित्र बादशाह जुटले 1 सो मात्र
पाएको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि नेपाली कथानक चलचित्र बादशाह जुटले राम्रै सोच पाएको छ। यसैसाथ नेपाली कथानक चलचित्र बादशाह जुटले आज ठिकठाक बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र बादशाह जुटले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 2 लाख माथिको बक्स अफिस कलेक्सन गरिसकेको छ र आज चलचित्र बादशाह जुटले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 20 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र बादशाह जुट हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।